प्रहरीले एमालेका कार्यकर्ताहरूलाई घर जान आग्रह गरिसकेपछि यतिखेर निकै आक्रोशित भएका छन् उहाँका कार्यकर्ताहरू। दर्शक तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य माइतीघर मण्डलाको दृश्य हो। दर्शकबिन, हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, यतिखेर उहाँका कार्यकर्ताहरू माइतीघर मण्डलामा बसिरहेका छन्, धरना गरिरहेका छन्, धरना दिइरहेका छन्। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि उहाँका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर चारैतिर प्रहरी तैनात गरिएको छ। यो तपाईँलाई देखाइरहेका छौँ यतिखेर। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ।
विदेशी एजेन्ट मुर्दाबाद, भूमि हाम्रो हो, विदेशीको एजेन्ट मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। पाइँदैन, पाइँदैन, विदेशी हस्तक्षेप गर्न पाइँदैन, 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 चाहिँदैन, चाहिँदैन।
रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर, केपी बालाई रिहाई गर।
केपी ओलीले भन्छ, केपी ओलीले भन्छ,
केपी बालाई सबैभन्दा छिटो रिहाई गर्नु पर्यो, नत्र हामी सधैँ केपी बा ननिकाल्छ आन्दोलनमा जारी छ।
के रिहाई हुन्छ त? आन्दोलन गर्दैमा रिहाई हुन्छ?
रिहाई हुन्छ।
दिदी, तपाईँले जेनजी आन्दोलनलाई कसरी लिनु भएको छ? जेनजी आन्दोलनलाई के भन्न चाहनुहुन्छ?
जेनजी आन्दोलन हामीले गरेको आन्दोलन होइन त।
हजुर
उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले हाम्रो सरकार हटाइयो, उहाँहरूले चुनाव गर्नुभयो, उहाँहरूले जितेर अहिले केपी बालाई समात्न पाइन्छ?
हजुर हजुर। होइन, यस्तो
दोषी प्रमाण जुटाउनु पर्यो र
तपाईँहरूको नेतालाई, पार्टी अध्यक्षलाई चाहिँ जेनजी आन्दोलनको आरोपी लगाइरहेको छ तपाईँहरूको।
आरोपको प्रमाण ल्याउनु पर्यो। गोली केपी बा थिएन, अहिले हामीलाई गोली हान्यो भने कसले?
हजुर,
बालेनले हानेको भन्ने?
यस्तो छ, तपाईँको चाहिँ यहाँ सबै जननेताहरूले, तपाईँको जनताहरूले के भनिरहेका छन् भनेदेखि सारा जेनजीहरूलाई चाहिँ मार्ने, गोली हान्ने चाहिँ केपी ओलीले गरेको हो र गृहमन्त्रीले चाहिँ समाउनै पर्छ भन्ने खालको आरोप आइसकेपछि
अहिले हामीलाई गोली हाने कसले? को जिम्मेवारी? कहिले कसले हान्ने जिम्मेवारी कसले?
ल उहाँलाई चाहिँ तानेर लगिसकिएको छ है साथीहरू।
अहिले इन्टरभ्यू दिने समय होइन, बुझ्नु हो नि?
हजुर हजुर हजुर।
अहिले हाम्रो इन्टरभ्यू दिने कुनै व्यक्तिलाई तपाईँहरूले पक्रेर इन्टरभ्यू लिने समय होइन।
नलिया भाइ, तिम्रो फेरि भिडियो गर्न दिन्न हामीले, फेरि
हाम्रो एउटा माग के होइन, हाम्रो एउटा माग के भने
भिडियो गर्न दिन्न मैले, फेरि सम्मान गरिरहेको छु।
हाम्रो आदर्श, हाम्रो नेता केपी कमरेडलाई
केपी बालाई नराम्रो नभन, केपी बालाई नराम्रो
के यहाँ आएर फोटो खिचेर जे पनि भन्न पाइन्छ। नागरिकको आवाज सारा जनता के भन्छ? केपी ओलीले भन्छ। We love you KP बा, we love you, we love.
KP बालाई केही भन्नु भने हामीले भिडियो खिच्नै दिन्न माथिको।
कुनै व्यक्ति समातेर तपाईँहरूले इन्टरभ्यू लिन अहिले पाउनुहुन्न।
केपी बालाई केही भन्नु भने
हामी सारा यहाँ अहिले आएका जनताहरू हामी केपी बाको सपोर्टमा आएका हौँ। हामी
विदेशी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, सरकार मुर्दाबाद,
विदेशी सरकार मुर्दाबाद, विदेशी सरकार मुर्दाबाद, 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 मुर्दाबाद।
सरकार मुर्दाबाद, KP बा, we love you,
We love you, we love you,
KP बा, we love you,
we love you, we love you.
KP सरकार मुर्दाबाद,
रिहाई गर,
मुर्दाबाद, केपी बालाई रिहाई गर,
रिहाई गर, रिहाई गर,
केपी ओली रिहाई गर, रिहाई गर, केपी
रिहाई गर,
दर्शक पनि यहाँ एमालेका कार्यकर्ताहरूले यहाँ प्रहरीले चाहिँ हटाइरहेको छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ यतिखेर केपी शर्मा ओली पक्राउ परेपछि यतिखेर केपी शर्मा ओलीका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रिएका थिए र केही समय अगाडि विरोध प्रदर्शनमा उत्रिएका थिए। यतिखेर चाहिँ उहाँहरूलाई प्रहरीले घरतिर जान आग्रह गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर यो दृश्य माइतीघर मण्डलाको दृश्य हो। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यतिखेर।
बन्द गर, प्रतिशोधपूर्ण राजनीति बन्द गर, प्रतिशोधपूर्ण राजनीति बन्द गर, केपी ओलीलाई निशर्त रिहाई गर, केपी ओलीलाई निशर्त रिहाई गर।
दर्शकबिन यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि उहाँका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रिएका छन्। केपी शर्मा ओलीलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई निशर्त रिहा गर जस्ता मागहरू लिएर यतिखेर सडकमा उत्रिएका छन् उहाँका कार्यकर्ता। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर माइतीघर मण्डलाको दृश्य हो। यो सडकमा बसेर धरना दिइरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर।
प्रतिशोध बन्द गर, संवैधानिक राज्यको संवैधानिक निकायको रक्षा गर। टिओबी गृहमन्त्री मुर्दाबाद, टिओबी गृहमन्त्री मुर्दाबाद, लुसिफर सरकारको पाराले, लुसिफर सरकारको पाराले गोजेडीहरू होसियार, गोजेडी।
भएका छौँ। हामी आम नेपालीहरूलाई तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, हामी यसरी देशलाई राष्ट्रलाई फेरि पनि युक्रेन बनाउने, सिक्किम बनाउने खालको वातावरण निर्माण भएको छ। त्यसैले म सबै यो मिडिया मार्फत सबै साथीहरूलाई जसरी यसरी प्रतिशोधको राजनीति जसरी आज नेपालमा सुरुवात भएको छ, जसरी राजनीतिक कल्चरभन्दा पनि एउटा कसरी आफू पपुलर हुने, कसरी आज प्रहरी प्रमुखहरूलाई पनि उहाँहरूको पनि कति परेशानी विषयहरू छन् तपाईँहरूले सोध्ने हो भने पनि यस्तो वातावरण बनेको छ। त्यसैले हामीले यति बेला न्यायालय, सदन, सडक तिनटै क्षेत्रमा हामीले आवाज उठाएर नेपाली जनतालाई बुझाएर, नेपाली जनतालाई भनेर सूचित गरेर यो देशको राष्ट्र र राष्ट्रियता जोगाउनकै निम्ति हाम्रो यो आन्दोलन छ। धन्यवाद।
जस्तो कि गृहमन्त्रीले के भन्नुभयो भने सुदन गुरुङले, अब प्रमिस is promise, अब यो चाहिँ सुशासनको अभियान मात्रै हो, सुशासनको डन्डा मात्रै हो, यो कसैमाथि प्रतिशोध लिन खोजिएको होइन भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
तपाईँलाई एउटा कुरा, यसको पनि छानबिन समितिको पनि विभिन्न खालको मोडालिटीहरू छन्। कानुनीमा हिजो राष्ट्र प्रमुख भइरहँदा पनि स्थानीय नियम नियमावली अनुसार एउटा चाहिँ सिडिओले नै त्यसको चाहिँ गोली चलाउन पाउने नपाउने भन्ने अधिकार पनि त्यो सिडिओमै निहित हुने कुरा हो। सरकार प्रमुखलाई हिजोका दिनमा धेरै खालका गृहमन्त्री, हिजो कमल थापा पनि त गृहमन्त्री हुनुहुन्थ्यो नि त हाम्रो 62-63को आन्दोलनमा। त्यति बेला चाहिँ हाम्रा नेकपा एमाले काङ्ग्रेस माओवादीले प्रतिशोध सोध्ने हो भने, साध्ने हो भने अहिले गृहमन्त्री पनि त जेल हुन्थ्यो। तर उहाँले जुन ठाउँमा हिजोका दिनमा कमल थापा गृहमन्त्री हुँदा उहाँ जुन ठाउँमा थियो त्यो उहाँको दायित्व हो। हामी सडकमा हुँदा जे हाम्रो त्यो हाम्रो दायित्व हो। तर हाम्रो जुन मिले बहुभाषी बहुसंस्कृति एउटा मिलेर बसेको नेपाली समाजलाई आज राजनीति नबुझेका 3-4 महिनामा एउटा आन्दोलन गरेर पानी बाँडेर एउटा हल्लाखल्ला गरेको भरमा नेता भएर एउटा हाइफाई गरेर नेपाली समाजलाई लाङफ्याङ बनाउने परिस्थिति छ। यसले चाहिँ नेपाली समाजलाई सही ठाउँ पुर्याउँदैन। तपाईँ मिडिया हामी सबै मिलेर यति बेला चाहिँ देश जोगाउन लानुपर्छ।
भनेपछि अहिले केपी ओलीमाथि राजनीतिक प्रतिशोध भयो, उहाँलाई सिद्ध्याउने गरी स्वार्थपूर्ण ढङ्गले कारबाही भयो भन्ने हो।
राजनीतिक परिषद भएको छ। यदि केपी ओलीलाई कमजोर बनाउन सक्यो भने एमाले कमजोर बनाउन सकिन्छ, एमाले कमजोर बनायो भने यो राष्ट्र राष्ट्रियतालाई कमजोर बनाउन सकिन्छ भन्ने उद्देश्यले नै आज साथीहरू मेनिपुलेट भइरहेका छन्, खेलोमेलो गरिरहेका छन्। धन्यवाद।
तपाईँहरूको आन्दोलन कहिलेसम्म हो?
हामी निरन्तर छ। धन्यवाद। जबसम्म हाम्रो देशैभरि, आज पनि देशैभरि छ, हाम्रो निरन्तर रहन्छ।
देशैभर हुन्छ आन्दोलन?
बाँकी तपाईँहरूलाई फेरि पनि भन्छौँ। धन्यवाद।
केपी ओलीलाई निशर्त रिहाई गर, केपी ओलीलाई निशर्त रिहाई गर।
हामी केही जान्दैनौँ, कार्की आयोग प्रतिवेदन मान्दैनौँ, हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ। प्रतिशोधपूर्ण राजनीति बन्द गर, सम्पूर्ण काण्डको छानबिन गर,
रोड खुलाइदिए पनि हुन्छ, यता रोड खुलाइदिनु,
जेनजी आन्दोलनका दोषीमाथि कारबाही गर, सिंहदरबार चलाउनेलाई कारबाही गर, सर्वोच्च अदालत चलाउनेलाई कारबाही गर, प्रहरी दाजुभाइ मार्नेलाई कारबाही गर, सिंहदरबार चलाउनेलाई कारबाही गर। हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ। हत्याराहरू कहाँ छन्? प्रतिशोधपूर्ण राजनीति बन्द गर, केपी ओली रमेश लेखकलाई निशर्त रिहाई गर, केपी ओली रमेश लेखकलाई निशर्त रिहाई गर।
देश चलाउने गृहमन्त्री मुर्दाबाद, देश चलाउने गृहमन्त्री मुर्दाबाद। लुसिफरका अवशेषहरू होसियार, लुसिफरका अवशेषहरू होसियार। प्रहरी दाजुभाइ मार्नेहरू कहाँ छन्? प्रहरी दाजुभाइ मार्नेहरू कहाँ छन्? नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संवैधानिक सर्वोच्चता कायम गर, कायम गर, कायम गर। हाम्रो पार्टी अध्यक्षलाई निशर्त रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो पार्टी अध्यक्षलाई निशर्त रिहाई गर, रिहाई गर, रिहाई गर। प्रतिशोध साध्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रतिशोधपूर्ण राजनीति बन्द गर, बन्द गर, बन्द गर। प्रतिशोधपूर्ण राजनीति बन्द गर, बन्द गर, बन्द गर। अराजकहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। संवैधानिक।
आज त्यो देशका प्रधानमन्त्री भए। मेयर साहब, मैले यही परिस्थितिमा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यति बेला हामी नेकपा एमालेका आम युवा कार्यकर्ताहरू हामी यो देश जोगाउने कि यो देश सकाउने भन्ने चिन्ताले आज हामी माइती घरमा उपस्थित भएका छौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई रातारात प्रतिशोधको आधारमा हिजोका दिनमा कार्की आयोग भनेको हिजोका दिनमा पहिल्यै बनिसकेको जेनजी आन्दोलनभन्दा पहिल्यै केपी शर्मा ओलीलाई जेल हाल्नका निम्ति बनेको त्यो कार्की आयोगले पहिल्यै प्रतिवेदन बनेर यो सरकारलाई दिएर आज पानी बाँड्दै हिँडेका मन्त्री भएका, हिजोका बाटोमा चिया बेच्दै हिँडेका मन्त्री भएका मान्छेहरूले आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्षलाई यो देशै ध्वस्त बनाउने हिसाबले हामी नेपाली हौँ कि होइनौँ भन्ने परिस्थिति पुर्याउनका निम्ति, युक्रेन बनाउनका निम्ति र सिक्किम बनाउनका निम्ति आज यो तत्त्वहरू हाबी भएका छन्। त्यसैले हामीले जनताले दिएको मत हो, सामाजिक सञ्जालमा भ्रम फिजाएर दिएको मत होइन, गुण र दोषको आधारमा यो सरकारलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामी बसिरहेका थियौँ। यस्तो परिस्थितिमा आज जनताले दिएको भ्रमित मतबाट आज भ्रम सिर्जना गरेर दुई तिहाईको मत, दुई तिहाईको उन्मादले आज हिजो जेनजी आन्दोलन हाइज्याक गर्यो, आज रवि लामिछानेको स्वतन्त्र पार्टी हाइज्याक गर्यो, भोलि यो देशै हाइज्याक गर्न सकिन्छ कि भनेर यस्ता खालको तत्त्वहरू लागिरहेका छन्। नेकपा एमालेको युवाहरूले खबरदारी गर्न चाहन्छ, चुनौती दिन चाहन्छ, हामी मर्न तयार छौँ, तर यो देश हाइज्याक गर्न दिँदैन। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई जसरी प्रतिशोध राखेर आज पक्राउ गरेको छ, हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई रिहाई नगरुन्जेलसम्म, यो कार्की आयोग खारेज नगरेसम्म हामी युवाहरू सधैँ सडकमा हुनेछौँ, मर्न शहीद हुन पनि तयार हुनेछौँ। यसो भन्दै आज जे जसरी युवाहरू साथीहरू धेरै यहाँ उपस्थित हुनुभयो, यो आन्दोलनमा सरिक हुनुभयो, राष्ट्र राष्ट्रियताको निम्ति सडिक भएर उभिनुभयो, म सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको बाध्यता आफ्नो ठाउँमा छ। 23 गतेको हरेक खालको कार्की आयोगमा भएका आन्दोलनको, कार्की आयोगमा भएका त्यो पहिल्यै तयारी भएका आन्दोलनका त्यसमा कार्की आयोगमा समेटिए।
तर 24 गते हाम्रा 5 जना मरिएका मारेका प्रहरीहरू कसले मारेका हुन् त्यो कार्की आगमा छैनन्। प्रहरीको साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको वर्दी लाएर हिँडेका हिजो सुल्फेहरू कहाँ छन् त्यो भिडियो खोजेर कारवाही गर्नुहोस्। देशको लागि लड्ने 14 वर्ष जेल बसेको केपी ओलीलाई समाउन रातारात पुग्ने प्रहरी, तपाईँको ड्रेस लाउने, तपाईँको सहायता साथी मार्ने, तपाईँका चौकी जलाउनेहरूलाई किन समातिरहेका छैनन्? तपाईँले त्यो छानबिन गर्नुहोस्। त्यसैले म अनुरोध गर्न चाहन्छु, तपाईँ प्रहरी साथीहरू पनि भावनामा नबग्नुहोस्। धेरै लामो समय यस्ता टिक्नेवाला छैनन्। हामी कानुन सङ्गत सदन सगट र न्यायालय सँगसँगै हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीलाई रिहाई गर्दै हजारौँ जुलुसले फेरि गुन्डु पुर्याउनेछौँ र यो देशको राष्ट्र राष्ट्रियता जोगाउनका निम्ति र एमाले पार्टी जोगाउनका निम्ति हाम्रा पार्टी श्रद्धेय अध्यक्षलाई फेरि पनि जनताको बिचमा पुर्याउनेछौँ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज जे जति साथीहरूले यहाँ आएर यो आन्दोलनलाई, यो राष्ट्र निर्माणको निम्ति जे तपाईँले सहयोग गर्नुभयो र हामी यो कार्यक्रमलाई निरन्तर रूपमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नछुटिन्जेल सबै देशभरिका रहेका विदेशमा रहेका युवाहरूलाई पनि यही भ्रमित यो स्पिड सरकार भएका यो खालका उद्दण्डवादी सरकारलाई चेतावनी दिँदै, चेतावनी भन्दै भोलि 12 बजे पनि हाम्रो कार्यक्रम रहेको हुनाले सबै साथीहरूलाई पार्टी कार्यालयमा, हाम्रो पार्टी कार्यालय च्यासलमा उपस्थित हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम समापन भएको घोषणा।
सुदन गुरुङ मुर्दाबाद, मुर्दाबाद। डोटी जिल्ला के भन्छ? केपी ओली ल्या भन्छ। डोटी जिल्ला के भन्छ? केपी ओली ल्या भन्छ। धन्यवाद।
के भन्नु हजुरको नाम भनिदिनुहोस् न।
डोटीको तर्फबाट दुर्गादत्त ओझा, जोराल गाउँपालिका अध्यक्ष। होइन, राम्रोसँग इन्टरभ्यू लिनु त।
जोराइल कुन जिल्ला?
डोटी जिल्ला, सुदूरपश्चिम प्रदेश, डोटी जिल्लाको अध्यक्ष, सुदूरपश्चिम प्रदेश, दुर्गादत्त ओझा।
डोटीबाट आउनुभयो होइन? अब तपाईँको अध्यक्ष पक्राउ पर्नु भएको छ, अब कसरी लिनु भएको छ तपाईँहरू? कसरी
हामी खेद व्यक्त गर्न चाहन्छौँ। यो सुदन गुरुङ जस्तो मान्छे, बालेन जस्तो मान्छे, बालेन 4 वर्ष गाउँपालिका काठमाडौँको मेयर भयो। दुर्गादत्त ओझा जोराल गाउँपालिका अध्यक्ष 9 वर्ष गाउँपालिका अध्यक्ष भयो। बालेन पञ्चायतकालदेखिको बालेन भनेको एउटा नगरपालिका भएको स्थापित भएको ठाउँ हो। डोटीको जोराल गाउँपालिका भनेको जिरोबाट स्टार्टिङ भएको हो। म च्यालेन्ज गर्न चाहन्छु बालेनलाई कि जोराल हो, राइट, I am right.
भनेपछि तपाईँ अहिले पनि जोराइल गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
म मेयर हो, गाउँपालिका अध्यक्ष हो, डोटी जोराल गाउँपालिका अध्यक्ष हो। म बालेनलाई च्यालेन्ज गर्न चाहन्छु स्वास्थ्यको क्षेत्रमा। स्वास्थ्यको क्षेत्रमा डोटी जिल्लाको जोराल गाउँपालिकाले के गर्यो, बालेनले के गर्यो, म च्यालेन्ज गर्न चाहन्छु र बालेनलाई त्यहाँ निम्त्याउन चाहन्छु जोराल गाउँपालिकामा। धन्यवाद।
दर्शकबिन, यतिखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि यतिखेर केपी शर्मा ओलीका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रिएका छन्। नेकपा एमाले केपी ओली जिन्दाबाद जस्ता नाराहरू लगाएर, बालेन मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद जस्ता नारा लगाएर यतिखेर उहाँका कार्यकर्ताहरू सडकमा उत्रिएको तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यतिखेर यो दृश्य माइतीघरको दृश्य हो दर्शकबिन।
विदेशका गुलामहरू देश छोड, आयो आयो, विदेशीका गुलामहरू होसियार, नालायकहरू होसियार, हत्यारा गृहमन्त्री राजीनामा दे, हत्यारा गृहमन्त्री देश छोड, हत्यारा गृहमन्त्री देश छोड, हत्यारा गृहमन्त्री देश छोड, राजनीतिक प्रतिशोध बन्द गर।
प्रहरीलाई साथीहरू, ए साथीहरू, प्रहरीलाई पुराउन मिल्दैन।
सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, प्रहरी मार्न मिल्दैन, प्रहरी मार्न मिल्दैन, प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। तीन कुनेको नदीमा प्रहरीले लुगा खोलेर नागै पार्न मिल्दैन, मिल्दैन, मिल्दैन। प्रहरीलाई यस्तो कार्य गर्न मिल्दैन, मिल्दैन, मिल्दैन। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
सुदन गुरुङ मुर्दाबाद, बालेन शाह मुर्दाबाद, KP Oli hi hi, KP I love you.
कृपया सर्भिस लेनको प्रयोग गरिदिनु होला। कृपया सबैजनाले उतापट्टि सर्भिस लेनको प्रयोग गरिदिनु होला।
नाना गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
समन्वय भइसकेको छ, त्यसकारण साइडको सर्भिस लेनमा गइदिनु होला।
आन्दोलन गर्दा गर्दै नेपाल प्रहरीलाई तपाईँहरू यसरी धकेल्न जानुभयो, नेपाल प्रहरीलाई हान्न जानुभयो, नेपाल पुलिसले गोली हान्छ, नेपाल प्रहरीले गोली हान्छ, नेपाल प्रहरीलाई गोली हान्छ।
दर्शक पनि यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, माइतीघरको दृश्य हो। दर्शक पनि यतिखेर एमालेका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। केपी शर्मा ओलीलाई पक्राउ गर्यो, राजनीतिक प्रतिशोध भयो जस्ता नाराहरू लगाएर उहाँका कार्यकर्ताहरू सडकमा उत्रिएको तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ।
कृपया यहाँहरूले कोण सभाको लागि सर्भिस लेनमा जानुहोला।
यतिखेर
सर्भिस लेनमा समन्वय भएको छ, कृपया सबैजना सर्भिस लेनमा गइदिनु होला।
दर्शक पनि यतिखेर तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर
कृपया सबैजना सर्भिस लेनतर्फ गइदिनु होला।
दर्शक पनि यो देख्न सक्नुहुन्छ। यतिखेर एमालेका कार्यकर्ताले प्रहरीसँग छाती देखाइरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
कोण सभाको लागि सर्भिस लेनमा समन्वय भएको छ, सबैजना यहाँहरू सबैजना सर्भिस लेनतर्फ गइदिनु होला।
हेर्नुहोस्, तपाईँ यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, यो दृश्य तपाईँलाई देखाएका छौँ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यतिखेर यो दृश्य माइतीघरको दृश्य हो। एमालेका कार्यकर्ताहरू यतिखेर सडकमा उत्रेका छन्। एमालेका कार्यकर्ताहरूले यतिखेर छाती खोलिरहेको दर्शकमा दृश्य देखाइरहेका छौँ, तपाईँलाई देख्न सक्नुहुन्छ यतिखेर।
कृपया सबैजना अगाडिपट्टिको सर्भिस लेनमा गइदिनु होला। सबैजना सर्भिस लेनतर्फ यहाँहरूले कोण सभाको लागि समन्वय गर्नुभएको छ, गइदिनु होला।
गोली हान्ने हो, हेलो, गोली हान्ने हो, हान्नुहोस् गोली, हान्नुहोस् गोली, हान्नुहोस् गोली, गोली हान्नुहोस्, गोली हान्नुहोस्,
हाम्रो आन्दोलन जबसम्म केपी ओली अध्यक्ष रिहा हुँदैन फेरि बदल्न सक्छौँ फेरि होइन है। यो विदेशीबाट सञ्चालित सरकारबाट परिचालित यो प्रहरी प्रशासनबाट दमन हुन्छ भने यसको स्वरूप हामी बदल्छौँ फेरि है। यही कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
भाटबटरी चोर्ने चोरहरू कहाँ छन्?
आजको
चाहिँदैन, चाहिँदैन।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको 3 गुनेको नदीमा पहिलो जनसमर्थनमा आयोजना गरेको यो विरोध
चाहिँदैन, चाहिँदैन।
जिन्दाबाद जिन्दाबाद।
एमाले कार्यकर्ताहरू
जिन्दाबाद जिन्दाबाद।
देखिएको छ। एमालेका कार्यकर्ताहरू सडकमा उत्रिएर
पाइँदैन,
जस्तोसुकै चुनौतीको सामना गर्न पनि तयार रहेको सङ्केत दिइरहेका छन्।
तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, तानाशाही गृहमन्त्री मुर्दाबाद, तानाशाही गृहमन्त्री मुर्दाबाद। केपी ओली रिहा गर, केपी ओली रिहा गर, भाटभटेनी चोर्ने चोरहरू मुर्दाबाद, भाटभटेनी चोर्ने दलालहरू मुर्दाबाद। We love you KP मा, We love you KP मा। विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, नेपाल विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, तानाशाह प्रविधि बन्द गर, तानाशाह प्रविधि बन्द गर। लिम्पियाधुरा के भन्छ? लिम्पियाधुरा के भन्छ? कालापानी के भन्छ? सिंहदरबार के भन्छ? सिंहदरबार के भन्छ? धरहरा के भन्छ? लिपुलेखले के भन्छ? सुरुङ मार्ग के भन्छ? सुरुङ मार्ग के भन्छ? लिपुलेख के भन्छ? हत्यारा सरकार
बालेन सरकारलाई भाग्न बाध्य
नेपालको संविधानले बिना हात हतियार शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने फन्डामेन्टल राइट्स छ। त्यो राइट्स अन्तर्गत हामीले आन्दोलन गरिरहेका छौँ। ल धन्यवाद।
भन्छु, गृहमन्त्री सुदन गुरुङ मुर्दाबाद, बालेन शाह मुर्दाबाद। किन भन्छु भने म पनि मेयर हो, बालेन शाह पनि मेयर हो। त्यति हतारो किन गर्नुपर्ने बालेन शाहले? म 9 वर्षको मेयर हो, बालेन शाह 4 वर्षको मेयर हो। बालेन शाहभन्दा बढी मैले जुराली गाउँपालिकामा काम गरेको छु। त्यो चेक गर्नुपर्छ भने प्रधानमन्त्री बालेन शाहले जुराली गाउँपालिकामा आउनुपर्छ। उहाँलाई म निमन्त्रणा गर्न चाहन्छु। उहाँको काम र जुराली गाउँपालिकाको काम म कम्पेयर गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, यो दृश्य हामीले माइतीघरको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि उहाँका कार्यकर्ता, उहाँका समर्थक यतिखेर सडकमा उत्रिएका छन्। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ KP Oli I love you, KP ओलीलाई निशर्त रिहा गर जस्ता नाराहरू लगाइरहनु भएको छ। दर्शकबिन, यो दृश्य माइतीघरको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन,
त्यो थाहा भएन। अब अचानक यहाँ क्यामेरामा आएर झ्याम्म लाग्यो। अब म पनि अब यो के भएको के भएको थाहै भएन मलाई होइन। अब यो उनीहरूकै समाचार सम्प्रेषण गर्न आउनुपर्ने छ, अनि फेरि उनीहरूकै हमला बेहोर्नु पर्ने आज च्यासल।
कसले दिएको थियो? अदालतले दिएको थियो, न्यायाधीशले दिएको थियो, न्यायालयले दिएको थियो? होइन।
छानबिन आयोगले।
हो, छानबिन आयोग को हो त? न्यायाधीश हो छानबिन आयोग?
पूर्व न्यायाधीशको नेतृत्वमा
होइन, यहाँ सुन्नुहोस् न, छानबिन आयोग भनेको पारदर्शी हुनु पर्यो क्या, निष्पक्ष हुनु पर्यो, एकपक्षीयपूर्ण हुनु भएन। प्रतिशत साटेर उनीहरू त यो छानबिन आयोगको आकार ठुलो होला, यसको कुनै औचित्य छैन, यसको सान्दर्भिकता छैन, यो एकपक्षीय छ। 23 र 24 गतिको आन्दोलनलाई के अरे 23 गतिको आन्दोलनलाई मात्र यसले चाहिँ मध्यनजर गरेको छ होइन, उल्लेख गरेको छ। 24 गतिको आन्दोलनलाई बायस गरेको छ। हामी मुलुकमा लोकतन्त्र जीवित गर्न के अरे जीवित राख्न चाहन्छौँ। देशका चाहिँ कल कारखाना उद्योगहरू खोल्नुपर्छ भनेर हामी एक खालको राजनीतिमा घुमेको युवा हो। तर हामी के भन्न चाहन्छौँ भने विधिको शासन स्थापित हुनुपर्छ, जनताका मागहरू पुरा गर्नुपर्दछ। तर यो प्रतिशतपूर्ण राजनीतिले मुलुकको निकास निस्किन्न भन्ने हाम्रो भनाइ हो। हस्, thank you so much.
के भयो?
दर्शक पनि यतिखेर पत्रकारमाथि नै हातपात हमला गरेपछि यो निकै तनावपूर्ण अवस्था रहेको छ। यो दृश्य तपाईँलाई देखाएका छौँ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यतिखेर पत्रकारमाथि हातपात गरेपछि जुन तपाईँ देख्न सक्नुहुन्छ, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ फाइट पर्ने अवस्था छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ। देखिँदैन चाहिँ होचो भइएछ मान्छे।
काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा जोसुकै होस् मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू को को आउँछौ? आओ युवा सङ्घ एमाले जो आउँछ आओ आओ आओ।
एउटा उ गरौँ न, समाचार सङ्कलन गर्न आएका निर्दलीय पत्रकार सुरज खड्का, जो सुरज खड्काको क्यामेरा फुटेपछि आफै उल्टै चाहिँ एमालेका कार्यक्रर्ता नेता जस्तो पनि जाइ लागेका थिए।
जुत्न आइज आइज, को आउँछ जुत्न? मेरो यो क्यामेरा फुट्यो भनेर मैले साथीहरूलाई देखाउँदै थिएँ, एक्कासी आएर तपाईँले आफै फुटाल्नु भएको हो क्यामेरा रे मलाई।
हजुर हजुर हजुर।
त्यहीँबाट डिस्कस सुरु भयो, उहाँहरू मलाई हातपात गर्न आउनुभयो। अहिले देखिहाल्नु तपाईँहरूले।
ए भनेपछि तपाईँको क्यामेरा फुट्यो?
मेरो क्यामेरा
कुन चाहिँ क्यामेरा हो भनिदिनुहोस् न त्यो।
निकोन हो, निकोन।
कति पर्छ यसको मूल्य?
पर्ला 60-70 हजार पर्ला पुरानोमा होइन, नयाँमा कति पर्छ मलाई थाहा छैन।
हजुर।
नयाँ जीवनी कुरा मूल्यको भन्दा पनि तपाईँमाथि हातपात भयो, उल्टै जाइ लाग्नुभयो होइन?
होइन, म माथि मात्र होइन, म माथि मात्र होइन, तपाईँहरूमाथि हातपात भएको हो यो। तपाईँहरूमाथि हातपात भएको बिहानदेखि पत्रकारहरूलाई टार्गेट गरिएको छ, यो तपाईँहरूमाथि हातपात गरिएको हो।
तपाईँ सर कुन सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ?
NPL press.
ए ओके। अर्को साथी पनि यहीँ छ, यहीँ छ।
एमालेका नेता कार्यकर्ताले हामी पत्रकारमाथि जाइ लागेपछि उल्टै धम्की दिएका छन्।
तपाईँ के भन्नुहुन्छ सर अब?
यो मेरो प्रेस सामग्री कसले किनिदिने?
हजुर।
एमालेका यी अराजक झोले कार्यकर्ताले किनिदिने कि नयाँ सरकारले किनिदिने? यही सरकार र एमालेका कार्यकर्ता बीच भएको यो मुठभेडमा मेरो यो ध्वस्त भएको छ क्यामेरा, यो कसले किनिदिने? यही दुई बीच एउटाले त किनिदिनु पर्ला नि त।
यस्तो आक्रमण तपाईँमाथि पहिला हो कि योभन्दा पहिला भएको?
दोस्रो पटक हो, पहिलो पटक मलाई वाइसेलको केन्द्रीय भेलामा प्रचण्डमाथि प्रश्न गर्न जाँदै गर्दा त्यहाँ मलाई जाइ लागेको थियो, मेरो प्रेस सामग्री लुटिएको थियो, कुटिएको थियो मलाई। आज एमालेबाट मलाई हातपात भयो, मेरो सामग्री लुटी यहाँ यसरी फुटाइएको छ, यो देखिरहनु भएको छ तपाईँहरूले। उल्टो म माथि आएर हातपात गरेँ यहाँ। तर एक्लै एक्लै आएर जुत्छ भने जुनसुकै आए पनि म जुत्न तयार छु, जुनसुकै आए पनि सिङ्गल सिङ्गल आउनुपर्छ, म जुत्न तयार छु। जुत्न, मर्न, मार्न, कुटै खान, कुट्न तयार भएर पत्रकारितामा लागेको व्यक्ति हो। मेरो भूगोल अनुसार सिन्धुपाल्चोकले जस्तो रुचाउँछ त्यस्तै पत्रकारिता गरेको व्यक्ति हो। एमालेको जोसुकै एक्लै एक्लै आउँछ भने पनि लड्न तयार छु म। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
दर्शक पनि यतिखेर जुन उहाँको क्यामेरा फुटालेपछि चाहिँ यो दृश्य उहाँ निकै आक्रोशित हुनुभएको छ। एमालेका कार्यकर्ताले उहाँमाथि निकै हातपात गरेको भन्ने कुरा पनि छ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यतिखेर।
उहाँले सदैव देखेको संवैधानिक व्यवस्था र नेपालको हिन्दू संस्कार अनुसार प्रधानमन्त्रीले सेतो पहिरन लगाएर शपथ लिने चलन छ। हामीले लामो समयदेखि अध्ययन गरेका छौँ।
एकदम जायज,
तर हिजो बालेन शाह कालो पहिरनमा देखिनुभयो, कालो पोसाकमा देखिनुभयो।
एकदम।
कालो पोसाक र सेतो पोसाक प्रतीकको कार्य के के पर्छ?
म यहाँलाई समष्टिगत रूपमा यो रङको बारेमा अथवा हामीले लाउने कपडाको बारेले यो विश्व राजनीतिमा एउटा चर्चाको शिखर पनि बन्न गएको छ विगतका घटनाक्रमलाई हेर्ने हो भने। तर नेपालको परिप्रेक्ष्यमा नेपाल एउटा चाहिँ तपाईँको भाइ भातृत्व र हिन्दू अधिराज्यको देश तथा सम्पूर्ण जात जाति धर्म भाषा संस्कृति वेशभूषामा रीतिरिवाज चालचलन अनुसार चल्दै आएको एउटा सनातन धार्मिक देश हो। यो ऋषिमुनिहरूले तपस्या गरेर जोगाएको देश हो। अङ्ग्रेजसँगको युद्धमा सुत्केरी महिलाले नालापानीको युद्धमा अहोरात्र खटेर जोगाएको देश हो। राजा पृथ्वीनारायण शाहले एकता गरेर बचाएको देश हो। आज हामी सम्पूर्ण जात भाषा भाषी संस्कृति सुन्नुहोस् न, तपाईँ सुन्दै गर्नुहोस्, यता क्वेसनको एन्सर दिनुहोस्, तपाईँ आफ्नो व्यक्तिगत कुरा नराख्नु, राष्ट्रिय एजेन्डाको कुरा आइरहेको छ यहाँ।
तर तपाईँहरूले त्यही राजालाई फ्यालिदिनु भयो नि, त त्यही सन्तानलाई फ्यालिदिनु भयो नि।
तपाईँको जुन हिजो बालेन्द्र शाहज्यू प्रधानमन्त्रीले कालो लुगा लगाउनुको औचित्य हिजोबाटै अहिलेको व्यवस्था समाप्त पार्न खोजिएको छ। तपाईँको म एउटा युएन पार्टिसिपेन्ट चाहिँ विगतको चाहिँ युएन पार्टिसिपेन्ट भएको कारणले गर्दाखेरि युएनको मापदण्ड अनुसार ब्लूले विश्व शान्ति स्थापना कायम गर्छ, रातो रङले असाध्यै खतराको सङ्केत जाहेर गर्छ, पहेँलो कलरले तपाईँको दूषित इलाकाको प्रतिनिधित्व गर्दछ र कालो अक्षरले विरोध गर्दछ अथवा कालो कपडाले विरोध गर्दछ। प्रधानमन्त्रीलाई सायद उहाँ कोहीद्वारा परिचालित हुनुहुन्छ अथवा उहाँमा त्यो ज्ञानको अभाव भयो अथवा रासोपा पार्टीले कुन कपडामा कुन ड्रेस कोड युज गरेर प्रधानमन्त्रीको शपथ लिने भन्ने कुराको एउटा चेतनाको अभाव भएको पनि हुनसक्छ। त्यसमा एउटा पूर्ण राजनीतिक चेतनाको अभाव भएको हुनसक्छ। म एक आम नागरिक र सचेत राष्ट्रवादी योद्धा भएको कारणले गर्दाखेरि पनि म हिजोको कालो कपडाको पनि खबरदारी गर्न चाहन्छु, विरोध गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। अहिलेको व्यवस्था विरोधी कपडा हो त्यो। र तपाईँको यदि यो देशलाई स्थायी शान्ति प्रदान गर्न र देशलाई समृद्धिको दिशातर्फ अगाडि लाने हो भने रासोपाले तत्काल सरकार प्रमुखहरूले चाहिँ तपाईँको एकदमै न्यायोचित ढङ्गले यसलाई छानबिन गर्नुपर्छ र 23 गते मात्रै होइन, 24 गतेको घटनालाई जबसम्म सार्वजनिक गरिँदैन तबसम्म जनतामा एउटा अन्यल छाउँछ, एउटा अन्याय गरेको भन्ने चाहिँ जनतामा आभास हुन्छ। हिजो मात्रै गृहमन्त्रीको शपथ पश्चात आम नेपाली नागरिकले मिडियामा भन्न थालिसक्नु भएको छ, हामीले यिनीहरूलाई यही व्यक्तिलाई गृहमन्त्री बनाउनकै लागि हामीले भोट हालेको हो त होइन, कदापि होइन। असक्षम, अयोग्य, क्षमताहीन, एउटा नागरिक हुन समेत लायक नभएका मानिसहरू आज राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि हुन त जनताको बहुमतलाई त हामीले स्वीकार्नै पर्छ, तैपनि यसले दीर्घकालीन र दूरगामी निकास चाहिँ दिन सक्दैन। तपाईँ हामी सञ्चारकर्मी, हामी आम नागरिकले यसलाई खबरदारी गर्नै पर्छ। देशमा वैदेशिक हस्तक्षेप हुनु हुँदैन, किनकि हाम्रा भावी पुस्ताले नेपालमै शान्तिको सास फेर्न पाउनुपर्छ। प्रतिशोधको राजनीति जबसम्म अन्त्य गरिँदैन, दोषीलाई कठघरामा उभ्याइँदैन, व्यक्तिवादी सोच हाबी गरेर दुई तिहाईको चाहिँ तानाशाही प्रविधि लाद्न खोजिन्छ भने अब अवश्य पनि मैले त मोटामोटी 100 दिनको आँकडा निकालेको थिएँ, यो सरकारको अनुमान गरेको थिएँ, तर 100 दिन जाने सम्भावना नै छैन। अब चाइनाले अघोषित रूपमा नाकाबन्दी सुरु गरिसकेको छ। तपाईँ हामीले बोक्दै गरेको मोबाइलको मूल्य विगत एक हप्तादेखि याद गर्नुहोला, 7,000ले एउटा मोबाइलको मूल्य बढेर आएको छ। यसको प्रत्यक्ष मार हामी आम नागरिक पर्ने हो। 13,000को मूल्य टिभीमा, एउटा टिभीको इन्चको हामीले हेर्ने टेलिभिजनको मूल्य वृद्धि भइसकेको छ। आम नागरिकले अब तपाईँको चाहिँ किनेर खाने उपभोग्य सामानहरू अब ठप्प हुने अवस्था छ। त्यो कारणले यो होहल्ला, भिडभाड, अराजक, अशान्ति, दोष, आरोप र प्रत्यारोप भन्दा पनि हामीले राष्ट्रिय एजेन्डामा रहेर काम गर्नुपर्छ। हामीले नेपालमा एकता कायम गर्नुपर्छ, तपाईँको हत्या हिंसालाई टाढै राख्नुपर्छ र शान्तिको प्रतीक गौतम बुद्धको आदेशमा हामीले चाहिँ यो देशलाई विश्व इतिहासमा अबको राजनीतिक घटनाक्रमबाट चाहिँ तपाईँको स्थायी शान्ति प्राप्त हुनुपर्छ भन्ने मेरो मान्यता।
तपाईँले मोबाइल टिभीको कुरा गर्दै गर्दा धेरै मान्छेहरूले पत्रकारको मोबाइल खोज्ने, क्यामेरा फुटाइदिने गर्नुभएको छ।
हजुर, त्यो अब कोही होला आन्दोलनमा पनि कोही अराजक व्यक्ति हुन्छ, सबैको सोच एउटा हुँदैन। तपाईँले क्वेसन पनि त्यही ढङ्गले राख्नुभयो होला, त्यसको म खण्डन गर्न चाहन्न, त्यो तपाईँहरूको व्यक्तिगत कुरा पनि हुनसक्छ। तर हामी त राष्ट्रिय एजेन्डा लिएर आएको मान्छे र
लखटी लखटी हानेका
पार्टी हो नि।
ठिक छ, अब त्यो होला त्यहाँभित्र मैले भने त त्यहाँभित्र पनि कोही त्यस्तो व्यक्ति होला, त्यसलाई हामीले चाहिँ छानबिन गर्नुपर्छ। आम नागरिक समाज छ, पत्रकारभित्र पनि एउटा सङ्गठन छ, सङ्गठन छ।
निष्पक्ष भावनाले पत्रकारिता गरेर जहिले पनि पिटाइ खाने हो त पत्रकारले।
तपाईँले क्वेसन सोद्धा पनि पक्ष र विपक्ष भन्दा पनि बौद्धिक तर्कहरू राखिदिनु होला।
के तपाईँहरूको गुलामी गरेर प्रश्न गर्नुपर्ने हो?
यहाँहरूले बौद्धिक तर्क राख्नु, बौद्धिक सर्कललाई मात्रै क्वेसन सोध्ने गर्नु होला, जसलाई पनि क्यामेरा नतेसार्नु होला, किनकि यो तपाईँ हाम्रो पत्रकारिताकोमा एकदमै ठुलो अहम भूमिका रहन्छ, राष्ट्रको चौथो
होइन, तपाईँको गुलामी गरेर प्रश्न गर्नुपर्ने हो।
बोल्न सक्ने चाहिँ बोल्ने अनि
अङ्ग
प्रश्न कस्तो? तपाईँहरूलाई गुलाम गरेर तपाईँहरूको पक्ष लिएर मात्र प्रश्न गर्ने हो?
बोल्न नसके चाहिँ पत्रकारले लहट्ने।
होइन, मेरो पक्ष लिनु पर्दैन।
हामी प्रतिपक्षी हो तपाईँको, ओलीको पनि प्रतिपक्ष हो, सुदन गुरुङको पनि प्रतिपक्ष हो हामी।
म एउटा स्वतन्त्र अभिव्यक्ति दिँदै गर्दाखेरि यहाँहरूले मलाई क्वेसन राख्न पाउनुपर्छ। जब तपाईँको क्वेसनको एन्सर म दिन सक्दिनँ भने म एन्सर दिन लायक छैन।
होइन, एमालेको नीति हो अहिले पत्रकारलाई कुट्ने।
एमालेको नीति पत्रकारलाई कुट्नेमा पर्छ पर्दैन भन्दा पनि त्यो व्यक्ति विशेषको कुरा हो।
बिहान जेसुलाई कुट्यो, अहिले यहाँदेखि एकजना पत्रकारलाई कुट्नुभयो तपाईँहरूले।
व्यक्ति विशेष हेर्नुहोस् है, कुनै व्यक्तिले तपाईँलाई आक्रमण गर्यो होला, त तपाईँ चाहिँ ऊबाट त भिक्टिम हुनुभयो होला, त्यसको लागि चाहिँ छुट्टै कानुन छ, प्रशासन छ, तपाईँले त्यहाँ उजुरी दिन सक्नुहुन्छ।
कस्तो व्यक्ति विषय तपाईँको? कसले जिम्मा लिन्छ? एउटा श्रमजीवी पत्रकारको क्यामेरा फुटाइन्छ, कसले जिम्मा लिन्छ?
तर ठिक छ, अब हामीले
तपाईँले जिम्मा लिनुहुन्छ?
तपाईँहरूलाई के भयो भने चाहिँ राज्यले जिम्मा लिनुपर्ने।
शान्तिपूर्ण ढङ्गले र्याली गर्दै गर्दा अब यहाँहरूले पनि त अहिले भर्खरै म एकजना व्यक्ति बोल्दै गर्दा यहाँ सयवटा क्यामेरा त्यसरी सक्नुभयो नि। भन्नुको अर्थ के हो त भन्दा तपाईँले मेरो
त्यो तपाईँले प्रश्न दिने कुरा, हामीले क्यामेराले हानेका त छैनौँ नि सर।
खबरदारीलाई तपाईँहरूले राज्यको उपल्लो निकायसम्म पुर्याइदिनु होला।
क्यामेराले तपाईँको टाउकोमा हानेको छैन नि हामीले।
राज्यको उपल्लो निकायसम्म मेरो खबरदारीलाई पुर्याइदिनु होला।
हामीले क्यामेराले तपाईँको टाउकोमा हानेको छैन, हामीले प्रश्न तिर्सेका छौँ, तर तपाईँले हाम्रो क्यामेरा फुटाइदिनुहुन्छ।
म स्वतन्त्र अभिव्यक्ति दिँदै गरेको व्यक्ति, यो राष्ट्रको समुन्नत भविष्य मार्गचित्रको निर्माणमा खटिएको नेपालवाद स्थापना हुनुपर्छ। ढिँडो, सिस्नो, आँटो, पिठो खाएर हुर्किन जान्नुपर्छ। तपाईँको वैदेशिक संस्कृतिमा रमाउन जान्नु हुँदैन। हाम्रो भावी पुस्तालाई, यो देशलाई बचाइराख्न सकियो भने अवश्य पनि हामी भोलिका दिनमा भाइ भातृत्व र साङ्गठनिक रूपमा हामी आम नेपालीको हैसियतले बाँच्न सक्छौँ। होइन भने सरकार गठन गरेकै भोलिपल्ट यो किसिमको एउटा भिडतन्त्र स्थापना गर्ने माहौल चाहिँ सरकारले नबनाइदियोस्। भोलिका दिनमा भिडतन्त्रले कहिले पनि दूरगामी निकास दिन सक्दैन। दुई तिहाईको मतको कदर यो होइन। नागरिकले मूल्याङ्कन गर्न थालिसक्नु भएको छ। तपाईँहरू सचेत रहनुहोस् यो विषयमा। पत्रकार महोदयहरूको ठुलो हात छ। समाज परिवर्तन, व्यक्ति परिवर्तन, राजनीतिक परिवर्तन, देश परिवर्तन र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित गर्नको लागि पनि यहाँहरू बौद्धिक सर्कलको ठुलो हात रहन्छ। त्यो कारणले अब हामी पक्ष पोषण गर्ने भन्दा पनि प्रतिशोधको राजनीति, प्रतिशोधको पत्रकारिता, प्रतिशोधको उत्तर भन्दा पनि हामी एकतामा जाउँ, एकता कायम गरौँ भन्ने मेरो मूल मान्यता हो।
हामीले निष्पक्ष भावनाले पत्रकारिता गर्दा नि पिटाइ खाइने, क्यामेरा तोडफोड हुने भयो हाम्रो। हजुरहरूले कार्यकर्तालाई भनिदिनु पर्यो, तलसम्मको कार्यकर्ताहरूलाई एकदमै।
तपाईँले अलिकति मलाई चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन। मेरो पहिले परिचय भनिसकेँ, म कुनै नेकपा एमालेको सङ्गठित सदस्य होइन है, मेरो कार्यकर्ता छैन, म स्वतन्त्र। तर भविष्यमा राष्ट्र जगाउने पार्टी यदि चाहे एमाले, काङ्ग्रेस, माओवादी, रासोपा जोसुकै होस्, हामीले समर्थन गर्न सक्नुपर्छ। अहिलेको तत्कालीन समयमा केपी शर्मा ओलीज्यूलाई गरिएको जुन धरपकड छ, यसको चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ। नेपालको राजनीतिक माहौल धमिल्याउने कोसिस नगरियोस्, प्रतिशोधको राजनीति स्थापित नगरियोस्। यदि दोषी उप कडा कारबाही हुन्छ भने हामी समर्थन गर्न तयार छौँ। तर 23 गतेको आन्दोलनलाई उक्साहट गरेर 24 गते देश जलाउन चाहिँ तपाईँको भूमिका खेल्ने अथवा आदेश दिने अदृश्य शक्तिहरू यदि हामीले उजागर गरेर आम नागरिक समाज समक्ष ल्याएर कारबाही गर्न सकिएन, सरकारले कारबाही गर्दैन भने अब नागरिक सर्वोच्चता कायम हुन्छ, सडकबाट नागरिक सर्वोच्चता कायम हुन्छ र सडकबाटै नागरिकले कारबाही गर्छन्। नागरिक जनार्दन, जनता जनार्दन हुन्, नागरिकभन्दा ठुलो शक्ति यो देशमा अरू केही हुन सक्दैन। पद, प्रतिष्ठा, राजनीतिक लिडर भनेको सीमित समयको लागि हुन्छ है।
केपी शर्मा ओली पक्राउ न्यायको सुरुवात हो कि प्रतिशोध हो?
नेताहरू अब शासक, यो अन्यायको सुरुवात हो। किन
कसरी भयो अन्याय, कसरी भयो?
अन्यायको सुरुवात हो भनेदेखि राज्यको लेभलमा बसेर हिंसा दबाउन पाइन्छ। हिंसा दबाउने क्रममा धेर थोर नागरिकको हताहत हुन्छ।
कतिले के भन्दैछन् क्या, नेकपा एमालेका कार्यकर्तामाथि चाहिँ अन्याय भयो, नेपाली जनतामाथि चाहिँ न्याय मिल्दैछ, न्याय पाउँदैछन् भन्ने कुरा छ नि त।
नेपाली जनता तपाईँको यस्तो छ, नेकपा एमालेलाई अन्याय भयो भन्दा पनि नेकपा एमाले पनि नेपाली जनता नै हुन्।
कसरी बुझ्नु भएको छ? कार्यकर्तालाई मात्रै भयो अरे, नेपाली जनतालाई त न्यायको
होइन, तपाईँको क्वेसन गलत छ। म पत्रकार महोदय, यहाँले यो नै प्रतिशोधको क्वेसन भयो। तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, नेकपा एमालेको कार्यकर्ता पनि नेपाली नागरिक हो, रासोपाको कार्यकर्ता पनि नेपाली नागरिक हो। नेताहरूले चुनावको समयमा नागरिकलाई तपाईँको कार्यकर्ताको रूपमा परिभाषित गर्ने यो नै गलत छ। आम नागरिक सधैँ नागरिककै हिसाबमा हुनुपर्छ, नागरिक सर्वोच्चता कायम।
त्यो अवस्था वातावरण कसले बनायो त अहिलेसम्म?
त्यो कारणले गर्दाखेरि पिता पुर्खाले जोगाएको देशमा यो पार्टी ऊ पार्टी भन्दा पनि अहिलेको तत्कालीन राजनीतिक घटनाक्रम चाहिँ यो एउटा संसदले एउटा अदालतलाई अदालतको आदेश नकुरिकन जुन ढङ्गले धरकपट गरिएको छ, यसलाई चाहिँ हामी अलिकति खेद प्रकट गर्न चाहन्छौँ। यहाँहरूले पनि यसरी बुझिदिनु होला। म सरकारमा छैन।
दर्शक पनि यतिखेर हामी माइतीघर मण्डलामा रहेका छौँ। यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परिसकेपछि केही समय अगाडि यहाँ नेकपा एमालेका अध्यक्ष पक्राउ परिसकेपछि ओलीका कार्यकर्ताहरू सडकमा उत्रेका थिए। निकै तनावग्रस्त अवस्था थियो। यतिखेर कार्यकर्ताहरू घर गइसकेका छन् भने यतिखेर प्रहरीले पनि आफ्नो ड्युटी पुरा गरिरहेको छ। यहाँबाट फर्किँदै हुनुहुन्छ उहाँहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य हामी तपाईँलाई देख्न। हजुर,